दर्शकवृन्दहरू नमस्कार, शुभ प्रभात। यहाँहरू अहिले हेरिरहनु भएको छ समाज संस्कृतिको आवाज ओमकार टेलिभिजन। ओमकार टेलिभिजनको यो हो प्रस्तुति ओमकार ज्योतिष। स्वदेश तथा विदेश लगायतका सम्पूर्ण स्थानबाट हामीहरूलाई निहालिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रा नवीनतम तथा पुराना दर्शकवृन्दहरूमा हार्दिक शुभ प्रभात भन्न चाहन्छु। म ज्योतिषी रविन्द्र पराजुली यहाँहरूका वर्तमान, भूत र भविष्यकालका बारेमा के कस्ता गतिविधिहरू चलिरहेका छन्, यहाँको जीवनमा नवग्रहले के कस्तो प्रभाव पारिरहेको छ, नवग्रह तथा वास्तु लगायतका विषयवस्तुहरूलाई लिएर हामीहरूले ओमकार ज्योतिषको माध्यमबाट यहाँहरूका समस्यालाई समाधान दिन र अल्मलिएको जीवनलाई एउटा गन्तव्य मार्गदर्शन प्रदान गर्नको लागि हामीहरू प्रत्येक दिन प्रत्येक समय उपस्थित हुने गरेका छौँ। अवश्य पनि दर्शकवृन्दहरू, यहाँहरूका जन्ममिति, जन्मस्थान, जन्म समय र जन्म नामका साथमा यहाँहरूले हामीहरूलाई एसएमएस गर्न सक्नुहुनेछ भने त्यस्तै प्रत्यक्ष टेलिफोन मार्फत पनि यहाँहरूका वर्तमान, भूत र भविष्यकालका बारेमा जान्न सक्नुहुनेछ। त्यस्तै कुनै वास्तुशास्त्रसँग सम्बन्धित जिज्ञासा, स्वप्नदोष, योग, धर्मशास्त्रसँग सम्बन्धित विषयवस्तुमा यदि तपाईँलाई त्यस्तो प्रकारको जिज्ञासा छ भने हामीहरूसँग टेलिफोनको माध्यमबाट र प्रत्यक्ष भेटेर पनि यस्ता जिज्ञासाहरूलाई यहाँहरूले समाधान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, सदाको जस्तै आज पनि हामी यहाँहरूलाई ओमकार ज्योतिष कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ आजको पञ्चाङ्गबाट। आज मिति 2076 साल फागुन 24 गते, फाल्गुन शुक्ल त्रयोदशी, अश्लेषा नक्षत्र, अतिगण्ड योग, कौलव कर्ण, आज शनि प्रदोष। सन् 2020 मार्च 7 तारिक बिहान सूर्योदय 6:24 भयो भने सूर्यास्त बेलुका 6:07 हुनेछ। दर्शकवृन्दहरू, हामीहरू यहाँहरूका प्रत्येक एसएमएसहरू लिएर अगाडि आउने नै छौँ। यहाँहरूका जन्ममिति, जन्मस्थान, जन्म समय आदिको बारेमा यहाँहरूले हामीहरूलाई अवश्य पनि एसएमएस गर्दै रहनुहोला। त्यस्तै प्रत्यक्ष फोन सम्पर्कमा पनि यहाँहरू आउनु नै होला भन्दै दर्शकवृन्द, आज हामीहरू यहाँहरूलाई केही वास्तुशास्त्रसँग सम्बन्धित केही जिज्ञासाहरू र केही समाधानका उपायहरू बताउनेछौँ। अबको समयमा यहाँहरूलाई म वास्तुशास्त्रसँग सम्बन्धित छोटो केही जानकारी गराउन गइरहेको छु। दर्शकवृन्द, हामीहरूले यहाँभन्दा अगाडिका कार्यक्रमहरूमा पनि वास्तुशास्त्रसँग सम्बन्धित धेरै कुराहरूलाई यहाँहरूमाझ ल्याएर प्रस्तुत गर्ने जमर्को गरेका थियौँ। वास्तुशास्त्रमा चाहे घरको बनावट होस्, चाहे जग्गाको आकृति, चाहे पानीको व्यवस्थापन, त्यस्तै पूजा कोठा, भान्सा कोठा, बेडरुम लगायतका यावत रुख बिरुवा आदिका छनौटहरूका बारेमा यहाँहरूलाई हामीले अवगत गराउँदै आइरहेका छौँ। आज पनि दर्शकवृन्द, हामीहरू यहाँको घर, व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दामा लगाइएको रङ, त्यहाँ लगाइएको कलरले के कस्तो वास्तुशास्त्रसँग सम्बन्धित सकारात्मक वा नकारात्मक असर पार्ने गर्दछ, यो विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। कुन के कस्ता क्षेत्रहरूमा, के कस्ता कार्यालय आदि क्षेत्रहरूमा के कस्तो रङको प्रयोग गर्नु राम्रो मानिन्छ। शैक्षिक संस्थान, स्कुल, विद्यालय, कलेज आदिमा यहाँहरूले के कस्तो रङ प्रयोग गर्नुपर्छ, त्यस्तो क्षेत्रमा सेतो, क्रिम कलरको र शान्त रङ प्रयोग गर्दा अत्यन्त राम्रो हुन्छ। त्यस्तै अस्पताल आदिका क्षेत्रहरू छन्, स्वास्थ्यसँग सम्बन्धित केन्द्रहरूमा हरियो, निलो र मिश्रित रङहरू प्रयोग गर्दा राम्रो हुन्छ। दर्शकवृन्द, रङको छनौट र के कसरी गर्न सकिन्छ भन्ने विषयमा म यहाँहरूलाई अवगत गराउँदैछु। स्कुल, सङ्घ संस्था, विद्यालय, मिडिया लगायतका क्षेत्रहरूमा, आफ्ना कार्यालयका क्षेत्रहरूमा कार्यालयको प्रमुख व्यक्तिको राशिको आधारमा पनि रङको छनौट गरिएको पाइन्छ र आफ्नो राशिलाई सुट गर्नेवाला, आफ्नो राशिलाई मिल्ने रङको प्रयोग गरेको खण्डमा त्यस्ता व्यापार व्यवसाय उद्योग धन्दाबाट मानिसहरू लाभान्वित हुनेछन्। यदि आफ्नो राशिको प्रतिकूलको रङहरू व्यापार व्यवसाय उद्योग धन्दा कल कारखानामा प्रयोग गरिएको छ भने अवश्य पनि तपाईँको व्यापार व्यवसाय घाटाको उन्मुखतातर्फ अगाडि बढिरहेको हुनेछ। त्यस्तो हो भने के कस्ता राशिहरूलाई के कस्ता रङहरू प्रयोग गर्ने? मेष राशिको व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँको लागि के कस्तो रङ प्रयोग गर्ने? मेष राशि र वृश्चिक राशिका व्यक्तिहरूले रातो रङ कार्यालय आदि क्षेत्रमा प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै मिश्रित रङ, त्यस्तै गुलाबी आदि रङहरू पनि प्रयोग गर्न सक्नुहुनेछ भने सिल्भर र फुस्रो फुस्रो रङ पनि यहाँहरूको लागि शुभ नै मानिन्छ। वृष राशिको अथवा तुला राशिको व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँको कल कारखाना, उद्योग धन्दा, घर लगायतका क्षेत्रमा सेतो, उज्यालो, घिउ रङ, खैरो रङ लगायतका रङहरूको प्रयोग घरमा बनाउनु गर्न सक्नुहुनेछ। सक्नुहुन्छ भने यी रङहरू घरमै प्रयोग गर्नुहोस्, मिलाउनुहोस्। यदि मिलेन भने तपाईँको बेडरुममा यी रङ र तपाईँको आफ्नो कार्यालय कक्षमा तपाईँ बस्ने चेयरम्यान रुममा यी रङहरूको प्रयोग अत्यावश्यक देखिन्छ दर्शकवृन्द। त्यस्तै गरी तपाईँ मीन राशि अथवा कन्या राशिको व्यक्ति हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई हरियो रङ, खैरो रङ, पहेँलो रङ र रङमा पनि दुबो जस्तो गाढा हरियो रङको प्रयोग अत्यन्त राम्रो देखिन्छ। कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने तपाईलाई सेतो र सप्तरङ्गी अथवा गुलाबी, पिङ्क कलरका यस्ता रङहरूले तपाईलाई म्याच गर्नेछन्। यी रङ नै तपाईको मार्ग जीवनमा धन दौलत र आय आम्दानीको स्रोत बन्नेछन्। त्यस्तै सिंह राशि हुनुहुन्छ भने रातो रङ अथवा गुलाबी रङ प्रयोग गर्नुहोला। धनु र मीन राशि छ भने तपाईले पहेँलो रङ र गाढा पहेँलो पनि अत्यन्त गाढा पहेँलो रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। त्यस्तै गरी मकर कुम्भ राशि छ भने तपाईले आकाशे रङको प्रयोग गर्नुहोस्। त्यस्तै छिर्के मिर्के हल्का ध्वासे रङको प्रयोग कल कारखाना उद्योग धन्दामा प्रयोग गर्नुभयो भने तपाईँको कल कारखानाबाट धन धान्य, ऐश्वर्य, प्रतिष्ठा र शान्ति प्राप्त हुनेछ। दर्शकवृन्दहरू, यी रङकाहरू विषयवस्तुमा रहेर हामीहरू अन्य आगामी कार्यक्रमहरूमा पनि छलफल गर्नेछौँ। आज समय अत्यन्त कम छ, त्यसकारणले म छोटो विश्रामतर्फ अगाडि बढ्न चाहन्छु र विश्रामपछि म पुनः यहाँहरूका एसएमएस र प्रत्यक्ष फोन सम्पर्कमा आएर यहाँहरूका वर्तमान भूत र भविष्यकालको बारेमा अवश्य पनि यहाँहरूको के कस्तो समय चलिरहेको छ र के कस्तो कर्म गर्दा राम्रो भन्ने विषयमा यहाँहरूको एसएमएस लिएर अगाडि आउने नै छु। अहिलेको लागि भने छोटो विश्राम।
Ideal furniture private limited, Shobha Bhagwati मन्दिर छेउमा रहेको आइडियल फर्निचर प्राइभेट लिमिटेडमा गुणस्तरीय सोफा सेटहरू सुपथ मूल्यमा पाउनुका साथै बिग्रेका सोफा सेटहरू मर्मत समेत गरिन्छ। Ideal furniture private limited, Shobha Bhagwati, Kathmandu. सम्पर्क नम्बर 9851231529, 9851221129।
आयुर्वेद उपचारसँगै आधुनिक जीवनशैली। एसिया आयुर्वेद उपचार केन्द्र आयुर्वेद स्वास्थ्य क्षेत्रमा समर्पित भई काठमाडौँ वसुन्धरा चोक र कपम तेन्जिङ चोकमा उपचार केन्द्र विस्तार गरी वरिष्ठ आयुर्वेद विशेषज्ञहरूबाट बिना अपरेसन पायल्स, फिसर, फिस्टुलाको झारसूत्र प्रविधिबाट सफल उपचार गरिन्छ।
मलद्वारमा मासु पलाउने, रगत आउने, पोल्ने, दुख्ने, चिलाउने, पिपाउने, पाइल्स, फिस्टुला, फिसरका लक्षणहरू हुन सक्छन्। यी रोगहरूका विभिन्न प्रचलित पद्धतिहरूमध्ये क्षारसूत्र प्रविधि बेस्ट हो।
नसा च्यापिएको, हड्डी खिएको, प्यारालाइसिस, युरिक एसिड, बात, हात खुट्टा झमझमाउने, सम्पूर्ण शरीर माइग्रेन, गर्दन, ढाड, कम्मर, जोर्नीहरू दुख्ने, निदाउने जस्तो समस्याको अकुपञ्चर, अकुप्रेसर, फिजियोथेरापी, पञ्चकर्म प्रविधिबाट सफल उपचार गर्दै आइरहेको छ।
आयुर्वेद चिकित्सामा पञ्चकर्म यानि वमन, विरेचन, बस्ती, नस्य चिकित्साको अत्यन्त महत्त्वपूर्ण स्थान हुन्छ। औषध आदिद्वारा रोग ठिक हुन नसक्दा जरैदेखि रोग पञ्चकर्मद्वारा ठिक गरिन्छ।
महिला रोगतर्फ महिनावारी गडबडी, सेतो पानी बग्ने, बाँझोपना, पाठेघर सम्बन्धी समस्या,
महिलाहरूमा हुने विभिन्न समस्या जस्तै सेतो पानी बग्ने, महिनावारी गडबडी, कुनै समस्या छ भने आयुर्वेद पद्धतिबाट सफल उपचार गर्न सकिन्छ।
पित्त थैली तथा मृगौलाको पत्थरी, पिनास, टन्सिल, छातीको सेतो दागको बिना अपरेसन औषधि सेवनबाट सफल उपचार गर्दै आइरहेको छ। यी समस्या तपाईहरूलाई छ भने सधैँभर एसिया आयुर्वेद उपचार केन्द्र सम्झनुहोस्। सम्पर्क वसुन्धरा काठमाडौँ 9851124539, शाखा फोन 9803367979।
दर्शकवृन्दहरू, पुनः स्वागत गर्न चाहन्छु म यहाँहरूलाई ओमकार ज्योतिष कार्यक्रममा। दर्शकवृन्द, अहिले पनि अब हामीहरूको समय भएको छ यहाँहरूको एसएमएसबाट यहाँहरूका जिज्ञासाहरूको समाधान गर्ने। दर्शकवृन्द, अबको शुभारम्भ बिन्दुमा आजको एसएमएसबाट दर्शकबन्धुहरू, हामीहरूलाई स्वदेश तथा विदेश लगायतका ठाउँहरूबाट विभिन्न महानुभावहरूले, दर्शकवृन्दहरूले एसएमएस गरिरहनु भएको छ। म यहाँहरूका एसएमएसहरू लिएर यहाँहरूका जिज्ञासाहरू समाधान गर्नतर्फ अगाडि बढ्ने नै छु। अहिले पनि यहाँ हामीहरूलाई एसएमएस गरिरहनु भएको छ बसन्त दाहालज्यूले 2041 साल 3 महिना 23 गते बेलुका 9 PM मकवानपुरमा जन्म। गुरुजी, मेरो ग्रह दशा कस्तो छ अनि कुन पेसा भन्नुभएको छ, तर उहाँले जन्म मिति सँगसँगै जन्म समय नबताउनु भएका कारणले यहाँको जन्म कुण्डली विश्लेषण गर्न हामीहरू असमर्थ भयौँ। अर्को एसएमएस लिन चाहन्छु म। कृष्ण प्रसाद ढकाल हुनुहुन्छ, 2044 साल 9 महिना 19 गते बिहान 3:35 शनिबार गोर्खाबाट गुरु एकमुष्ट भनिदिनुहोस् भन्नुभएको छ। अवश्य पनि कृष्ण प्रसाद ढकालज्यू, जन्ममिति 2044 साल 9 महिना 19 गते बिहान अथवा 18 गते जाने 19 गते बिहान, यसरी प्रश्न खुलाएर लेख्नुहोला। तपाईँको जन्म कुण्डली अनुसार न्वारनको नाम कीबाट तपाईँको नाम आएको छ, कृष्ण ककाकीको कीबाट नाम आएको छ भने मृगशिरा नक्षत्र मिथुन राशिको तपाईँको जन्म कुण्डली तयार भएको छ। तपाईँको जन्म लग्नमा तुला लग्न, सत्यवादी तुलो स्वभावको यो भन्छ। तुला राशिका व्यक्तिहरू अत्यन्त सत्यवादी हुने र आफ्नो पद प्रतिष्ठा, आफ्नो अस्तित्वका लागि जे जस्ता सुकै कामहरू पनि गर्न अगाडि बढ्ने यस्तो कुण्डलीको लक्षण हो। वाणी स्थानमा मङ्गल, वृश्चिक राशिमा मङ्गल भएको कारणले तपाईँले बोलेको कुरा जसरी पनि पुर्याउनुहुन्छ, पुर्याउनै पर्छ। बोलेको कुरा आफू बरु घाटा खाएर पनि, आफूले कष्ट गरेर पनि बोलेको कुरा पुर्याउन सक्छु भन्ने एउटा आँट विश्वास तपाईँमा रहन्छ। कुण्डलीमा चतुर्थ स्थानमा मालवीय योग बनेको कारण अत्यन्त शौखिन पारा, राम्रो चाहिने र मतिविक्रम स्थिति यगेरके परिश्रम मेहनतद्वारा आफ्नो भाग्य बनाउनु पर्ने, अरूको आशा खासै गर्न नपाइने र आफैले मेहनत पुरुषार्थद्वारा भाग्य निर्माण गर्नुपर्ने तपाईँको जन्म कुण्डलीको योग बनेको छ। वर्तमान ग्रह गोचर के कस्ता चलिरहेका छन् भन्नेतर्फ म अगाडि बढ्न चाहे। अहिले वर्तमान समयमा तपाईँको शनिको महादशा चलिरहेको छ। शनिमा पनि मङ्गलको अन्तर्दशा असारसम्म चलिरहेको कारणले मङ्गल मारकेश छ। वाणी स्थानमा बोलेका कुराहरूद्वारा तपाईँलाई केही विश्वासघात, धोका, आफूले बोलेका कुराहरूबाट झै झगडा आदि इत्यादिका कुराहरू हुन सक्छन्। हातबाट गएको धनहरू अत्यन्त कठिनाइपूर्वक मात्रै फर्किने भएका कारणले आफ्नो हातबाट लगानी गर्दा बोलीचालीबाट आफ्नो बोलीको बोली नै अरूका लागि गोली हुने भएका कारणले बोलीचालीमा पनि अत्यन्त ध्यान दिनुहोला। वर्तमान समयमा शनिको महादशामा मङ्गलको अन्तर्दशा चलिरहेका कारणले शनिको दशा मङ्गलको दशा चलिरहेको छ। त्यसकारणले गणेशको आराधना, मङ्गलबार शुद्ध शाकाहारी बस्नुहोला। काम गर्दा आत्तिएर नगर्नुहोला, धैर्य धारणपूर्वक कामहरू गर्नुहोला। त्यस्तै अर्को दशामा अहिले सङ्कटाको महादशा चलिरहेको कारणले मानिससँग झै झगडा, विदेश यात्रा, घुमफिर बढी गर्नुपर्ने, घर परिवारमा पनि आफूले सोचे अनुकूल समय नहुने भएका कारणले सङ्कटाको जप शान्ति स्वस्ति र शनिको जाप शान्ति स्वस्ति गराउनुहोला। अवश्य पनि तपाईँको भविष्य, तपाईँको जीवन शुभ होस्। एसएमएस गरिदिनु भएकोमा धन्यवाद। अवश्य पनि हेर्दै रहनु भएको छ होला कृष्ण प्रसाद ढकालज्यू। त्यस्तै गरी अर्को एसएमएस लिन म अगाडि बढिरहेको थिएँ। दर्शकवृन्द, अहिले पनि हामीहरूसँग प्रत्यक्ष फोन सम्पर्कमा आएर केही जिज्ञासा लिन कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ स्टुडियोमा। हजुर नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
धादिङबाट सीता सुवेदी।
हजुर, सीता सुवेदी धादिङबाट हुनुहुन्छ। कसको बारेमा जिज्ञासा लिएर आउनुभएको छ सीताजी?
आफ्नै बारेमा।
हजुर, जन्ममिति टिपाइदिनुहोस्।
जन्ममिति 2029 साल।
हजुर, 2029 साल
हजुर, वैशाख महिनाको 10 गते शनिबार बिहान 10 बिहानको 3 बजे।
बिहान रातिको 3 बजे भन्नुभयो।
हजुर, रातिको 3 बजे।
10 गते 11 गते बिहानको हो कि 10 गते बिहानको हो?
10 गते बिहान।
10 गते बिहान हो भने हजुरले 9 गते जाने 10 गते आउने भनेर भन्नुपर्नेछ। जन्मस्थान कहाँबाट भन्नुभयो?
9 गते जाने 10 गते आउने हो।
हजुर हजुर, जन्मस्थान धादिङ भन्नुभयो।
जन्मस्थान धादिङ नै हो।
के तपाईँ अहिले टिभीमा हेरिरहनु भएको छ कि मोबाइलमा हेरिरहनु भएको छ हामीहरूलाई?
टिभीमा।
ए, अवश्य पनि हेर्दै रहनुहोला। के छन् यहाँका जिज्ञासाहरू?
मेरो जिज्ञासा चाहिँ, मेन जिज्ञासा चाहिँ मलाई अहिले कुन कुन दशा कहिले कहिलेबाट सुरु भएको छ र अनि कहिलेसम्म चल्छ? अहिलेको समय अलिक गाह्रो छ मलाई, अनि त्यो दशा ग्रहले के के प्रभाव पारिरहेका छन् अनि तिनलाई चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरू सोध्न चाहन्छु गुरु।
हजुर अवश्य। सीता सुवेदी भन्नु भएन?
हजुर हो।
हजुर सीता सुवेदीजी, हेर्दै रहनुहोला, यहाँका जीवनमा ग्रह गोचरले पारिरहेका प्रभावको के कस्ता राम्रा नराम्रा असरहरू छन् म भन्ने नै छु, हेर्दै रहनुहोला।
हजुर।
हजुर, फोन गर्नुभएकोमा धन्यवाद। सीता सुवेदी हुनुहुन्थ्यो धादिङदेखि। मैले यहाँको जन्म कुण्डली तयार गरिसकेको छु। जन्म कुण्डली अनुसार यहाँका के कस्ता ग्रह गोचर कर्कट राशि चलि तपाईँको जन्म कुण्डलीमा कर्कट राशिको उदय भएको छ भने डु डडा डिडी डुबाट तपाईँको जन्मको नाम आएको छ। डुबाट जे पनि नाम राख्न सक्नुहुनेछ। वर्तमान ग्रह गोचर अनुसार तपाईँका ग्रह गोचर के कस्ता चलिरहेका छन् त भनेर अहिले म सिधै तपाईँका दशा वर्षहरूतर्फ अगाडि बढ्ने क्रममा तपाईँलाई अहिले वर्तमान समयमा राहुको ग्रह दशा चलिरहेको छ। राहुले तपाईलाई दिनो नरो भवति बुद्धिविहीन चिन्ता, अत्यन्त दिन दुखी बनाउँछ, मनमा चिन्ताहरूले सताउनेछ। राहु तपाईँको जन्मकुण्डलीमा 12औं स्थानमा बसेका कारणले स्वास्थ्यगत बाधा दिनेछ। धन सम्पत्ति धेरै ठुलो धन सम्पत्ति खर्च, त्यस्तै रोग व्याधिको भय तपाईँलाई देखिन्छ। दिनो नरो भवति बुद्धिविहीन, के कस्तो गर्ने भन्ने मन आत्तिरहेको छ। सर्वाङ्ग रोग, शरीरमा अनेक प्रकारका रोग व्याधिहरूको भय डर त्रास छ। सर्वाङ्ग रोग भय दुःख सुदुखी अत्यन्त दुखी बनाइरहेको छ। त्यस्तै गरी वर्तमान समयमा राहुको अन्तर्दशामा अहिले शुक्रको प्रत्यन्तर दशा चलिरहेको छ। शुक्र आफैमा पनि एउटा मालव्ययुक्त बनाइरहेको छ। अन्यत्र क्षेत्रमा राम्रो भए पनि शुक्र शनि मंगल आदिका योगहरूले गर्दा तपाईको वर्तमान समयमा राहु र शुक्रको दशाले इन्फेक्सन आदिका समस्याहरू, स्वास्थ्यमा बाधा आदिका क्षेत्रहरू, राहुले हात गोडा पोल्ने, गोडा सुन्निने, गोडा दुख्ने लगायतका क्षेत्रहरूमा अत्यन्त डर त्रास ल्याइदिन सक्छ। यी कुराहरूलाई ख्याल गर्नुहोला। पिसाबसँग सम्बन्धित इन्फेक्सन, चिसोबाट बच्नुहोला भने तपाई मन आत्तिरहेको छ, मनलाई एकदम संयमताका साथ अगाडि बढाउनुहोला। राहुको जप शान्ति स्वस्ति गराउनुहोला। वैदिक मन्त्रको जप, राहुको हवन तर्पण मार्जन गराउनुहोला। त्यस्तै आइतबार भैरवको पूजा गर्नुहोला। कालो कुकुरलाई दही चुरा अथवा दही भात खान दिनुहोला। राहुको जप शान्ति स्वस्ति र एउटा शरीरमा स्वास्थ्य लाभको लागि चण्डीपाठ रोगा नशेषा नपंसी तुष्टा मन्त्रले पुटित भन्छ, चण्डीपाठ गराउनुहोला। अवश्य पनि तपाईलाई राम्रो हुनेछ, आत्तिनु पर्दैन। ग्रह गोचर नराम्रा चलेका छन्, तर ग्रह गोचर नराम्रा चलेको भन्दैमा डराउने होइन। ग्रह गोचरले केही खान खोजिरहेका छन्। ग्रह गोचरलाई पूजा अर्चना वन्दनाद्वारा, यिनीहरूको स्तुति अर्चनाद्वारा यिनीहरूलाई ठिक पार्नुहोला। त्यस्तै गरी उल्का पनि चलिरहेको छ। उल्का सँगसँगै नराम्रा ग्रहहरू चलिरहेका कारणले अनर्थ कर्तृ सदैव आफूले सोचेको भन्दा उल्टो हुने, सोचेको काम पुरा नहुने, स्वास्थ्य आदिका क्षेत्रमा बाधाहरू हुने, जन मानिसहरूसँग झैझगडा हुने, आफूलाई एकोहोरो स्वभावको बनाउने, आफ्नो कुरा कोहीसँग नमिल्ने लगायतका कुराहरू यहाँहरूको जन्म कुण्डलीमा देखेको छ। सीता सुवेदीजी, अब यहाँको कुण्डली अत्यन्त सूक्ष्म अति सूक्ष्मता ढङ्गले विश्लेषण गर्नको लागि हाम्रा धेरैभन्दा धेरै दर्शकवृन्दहरूको गुनासो पनि छ कि हाम्रो समय आएन, पालो आएन भन्ने। अब यति कुरा मैले यहाँहरूलाई भने। अब अन्यत्र केही जिज्ञासा छ भने अवश्य पनि हाम्रो स्टुडियोको टेलिफोन स्क्रिनमा देखिएको टेलिफोन नम्बरमा सम्पर्क गरेर हामीहरूसँग समय लिएर प्रत्यक्ष भेटेर पनि यहाँहरूका जिज्ञासाहरू, यहाँहरूका भविष्य के कस्ता छन्, ग्रह गोचर अन्यत्र के कस्तो तरिकाले गर्दा जीवनमा सुधार आउँछ भन्ने विषयमा प्रत्यक्ष फोन सम्पर्क गरेर समय लिएर पनि हामीलाई भेट्न सक्नुहुनेछ भने अन्य फोनै प्रत्यक्ष फोनबाट पनि यहाँहरूका जिज्ञासाहरू हामी समाधानतर्फ अगाडि बढ्नेछौँ। सीता सुवेदी फोन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। दर्शकवृन्द, त्यस्तै गरी अहिले पनि म पुनः अर्को एसएमएस लिनतर्फ अगाडि बढिरहेको छु। विदुर नेउपाने हुनुहुन्छ, 2049 साल 7 महिना 28 गते 8 PM Taplejung भन्नुभएको छ। प्रश्न छैन, प्रश्नको साथमा आउनुभयो भने दर्शकवृन्द अवश्य पनि तपाईँका जिज्ञासाहरूलाई समाधान गर्न हामीहरूलाई सजिलो पर्नेछ। त्यस्तै अर्को सुमन नेउपानेजी हुनुहुन्छ, हामीहरूलाई एसएमएस गर्ने दर्शक हुनुहुन्छ। सुमन नेउपानेज्यूको जन्मकुण्डली 2051 साल कार्तिक महिनाको 26 गते यहाँको जन्म भएको छ। कार्तिक महिनाको 26 गते, जन्मस्थान कालीकोट रहेको छ। जन्म समय बिहान 7:30 जन्म समय भन्नुभएको छ। सुमन नेउपाने कालीकोटबाट AM सबै कुरा भनिदिनु होला भन्नुभएको छ। सबै कुरा भन्न त यहाँ त्यति धेरै सबैको सम्भव हुँदैन, तैपनि म मोटामोटी कुराहरू पनि अवश्य पनि यहाँका राख्नेछु। जन्म कुण्डली अनुसार तपाईँको नाम सीबाट नाम आएको छ, शतभिषा नक्षत्र, त्यस्तै तपाईँको जन्म कुण्डलीमा कुम्भ राशिको उदय भएको छ। राक्षस गण हो भने जन्म लग्न कुण्डलीमा वृश्चिक लग्नको उदय भएको छ। लग्न स्थानको मालिक मङ्गल निचो भएर भाग्यस्थानमा बसेका कारणले जीवन सोचे जस्तो सजिलो नभएर अलिकति केही सङ्घर्षशील जीवनहरू रहने, यताउता यदा कदा दुःख पाउने योग छ। सर्वे ग्रह किम कुर्वन्ति यस्य केन्द्र बृहस्पति, केन्द्र र लग्नमा बृहस्पति त छ, तर पनि लग्न स्थानको मालिक भाग्यस्थानमा गएर निचो भएका कारणले तपाईँले गणेशको आराधना गर्नुहोला। मङ्गलबार शुद्ध खानु सक्नुहुन्छ भने व्रत बस्नुहोला। हनुमानजीलाई अत्यन्त मान्नुहोला, गणेशजीलाई र हनुमानजीलाई मान्नुहोस्। त्यस्तै गरी निधारमा सानो एउटा तिलक जस्तो रातो टीका लगाएर हिँड्नुभयो भने तपाईँको जीवनमा मङ्गलको उदय, राम्रो भाग्यको उदय हुनेछ। वर्तमान समयमा शनिको महादशा चलिरहेको छ। घर परिवार पराक्रम पुरुषार्थ केही गर्छु भन्दाखेरि केही बाधा अर्चनाका समयहरू देखिन्छन्। ग्रह गोचर कुण्डलीमा अहिले वर्तमान समयमा लग्न राशिदेखि 12औं स्थानमा शनिको आगमन भएको छ। कामहरू गर्न अल्छी लाग्ने सम्भावना बढी देखिन्छ। गरौँला गरौँला भन्दा भन्दै कामहरू अत्यन्त पछि परिरहेको छ। शनिले पढाइ विद्या आदिका क्षेत्रमा पनि बाधा अर्चना देखिन्छ भने 77 सालको फागुनको 1 गतेसम्म तपाईँलाई राम्रो समय पटक्कै छैन। यात्राहरूमा दुःखदायी छन्। चोटपटक घाउ खटिरा आदिका क्षेत्रहरूले तपाईँको मन आत्तिनेछ। चोटपटक बेकामका यात्राहरू, मनोरञ्जनमा तपाईँ धेरै हिँडडुल बढी गर्नुहुनेछ। तपाईँको बाह्रौं स्थानमा तपाईँको नराम्रा पाप ग्रहहरूको अधिकता भएका कारणले यात्रा धेरै घुमफिरमा नलाग्नुहोला। शनिको र राहुको आराधना गर्नुहोला, पढाइमा निरन्तरता दिनुहोला। हस् त धन्यवाद दर्शकवृन्दहरू। अहिले हामीहरू सुमन नेउपानेज्यूको कालीकोटबाट एसएमएस हेरिरहेका थियौँ भने अहिले भने प्रत्यक्ष फोनमा सम्पर्कमा कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्कार। नमस्कार हजुर।
हजुर, म प्युठानदेखि हजुर, जुटे सुनार।
हजुर के नाम भन्नुभयो?
मेरो नारायण सुनार हजुर।
नारायण।
हजुर,
नारायण के भन्नुभयो सर?
नारायण सुनार प्युठान लिबाङदेखि हजुर।
हजुर अलिक फोन प्रश्न बुझिएको छैन। नारायणजी कसको बारेमा बुझ्न चाहनुहुन्छ?
म आफ्नै बारेमा हजुर।
हजुर जन्म मिति टिपाइदिनुहोस्।
2031 साल मङ्सिर 1 गते हजुर।
2031 साल मङ्सिर महिनाको 1 गते कति बजे?
हजुर,
जन्म समय भनिदिनुहोस्, कति बजे हो?
बिहानको 6 बजे हजुर।
बिहानको 6 बजे।
हजुर,
6 बजे। जन्मस्थान कहाँ होला?
अब लिबाङै हजुर।
लेले।
लिबाङ लिबाङ
तपाईँले अलि बोली अलि प्रश्न आएको छैन। जन्मस्थान कहाँ भन्नुभयो?
लिबाङै हजुर, लिबाङै
लिबाङ्गे।
लिबाङ लिबाङ।
अवश्य पनि यहाँको जन्मस्थानको बारेमा मैले बुझिनँ, सुन्दै गर्नुहोला। नारायणजी के बुझ्न चाहनुहुन्छ?
अब घरको परिवारको बारेमा अनि छोराछोरी आफ्नै जिउको बारेमा पनि हो हजुर।
के बुझ्न चाहनुहुन्छ? हजुर स्वास्थ्य आदिको बारेमा, स्वास्थ्य क्षेत्रमा बुझ्न चाहनुहुन्छ, अवश्य सुन्दै गर्नुहोला। फोन गरिदिनु भएकोमा धन्यवाद नारायणजी।
हजुर।
नारायणजी हुनुहुन्थ्यो, लेमाङबाट फोन गरिरहनु भएको थियो। दर्शकवृन्द, उहाँको जन्म कुण्डली ग्रह गोचर के कस्तो छ भनेर बुझ्न चाहनु भएको थियो। उत्तराषाढा नक्षत्र भेबाट नाम आएको छ। तपाईँको जन्म समयको आधारमा र जन्म कुण्डली अनुसार तपाईँको अहिले जन्म कुण्डलीमा धनुराशिको उदय भएको छ। ग्रह गोचर के कस्तो समय चलिरहेको छ भन्न प्रश्न गर्नुभएको थियो। अवश्य पनि म यहाँको प्रश्नतिर गएँ। वर्तमान समयमा तपाईँको जन्म लग्न कुण्डलीमा मङ्गल र राहु शिरमा बसेर अङ्गारक योगहरू बनाइरहेका छन्। सूर्य पनि लग्नमा सूरज। तब तपाईँ एकदम आफ्नो तरिकाको मान्छे हुनुहुन्छ। आफूले भनेपछि अलि एकोहोरो स्वभावको पनि हुनुहुन्छ। तपाईँको शिरमा राहु मङ्गल बसेको कारण अत्यन्त छिटो रिस उठ्छ। मन परेन भने त्यो मान्छेलाई तपाईँ एकदम नाश गर्न खोज्नुहुन्छ। एकदम धैर्यता राख्नुहोला। तपाईँ लग्नस्थानमा राहु भएको मान्छेलाई टाउको दुख्ने आदि समस्याहरूले सताउनेछ। रोग बिमार हुँदा एकैचोटि ठुलो बिमार लाग्न सक्छ। आँखासँग सम्बन्धित समस्याहरूले सताउनेछन्। त्यस्तै शरीर स्थानमा पाप ग्रहको आधिपत्यता भएको राम्रो मानिँदैन। केही कुरा डिसिजनहरू गर्नु पर्यो, निर्णय गर्नु परेको क्षेत्रमा राम्रो केही ठुला ठुला मान्छेसँग सङ्गत गर्नु परेको क्षेत्रमा अत्यन्त कठिनाई पर्न सक्छ। वाणीस्थानमा तपाईको चन्द्रमा शुक्र र बुध छन्, वाणीस्थानको मालिक पनि केन्द्रमा छ। धन वाणी आदिका क्षेत्रहरू पनि नराम्रा देखिँदैनन्। वर्तमान समयमा तपाईको अहिले शनिको महादशा चलिरहेको छ। शनिको महादशामा माघको 20 गतेबाट पछाडि आउँदो फागुनको 10 गतेसम्म तपाईको चन्द्रमाको अन्तर्दशा केही भाग्य वृद्धि आदि गर्ने क्षेत्रहरू छन्। केही नयाँ कामहरूको थालनी हुन सक्छ भने शरीर आदिका क्षेत्रमा रोग व्याधि र चोटपटक आदिको भयो भने तपाईलाई अत्यन्त देखिन्छ। पराक्रम गर्दा केही काम गर्छु भनेर लाग्नु भएको खण्डमा अवश्य पनि कामहरू ढिला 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 भइरहेका समयहरू छन् नारायणजी। त्यस्तै गरी अर्को योगिनी महादशामा भने तपाईँको अहिले वर्तमान समयमा चलिरहेको ग्रह गोचर अनुसार के कस्तो ग्रह गोचर चलिरहेको छ भन्दा पिङ्गला नाम गरेको ग्रह चलिरहेको छ। वैरिणाम विवदनम विनाशनम वाहनस्य बहुरत्न लाभदा। अत्यन्त पिङ्गलाको महादशामा सूर्यको वध फल हुने भएको कारणले सूर्य लग्नमा छ। आँखासँग सम्बन्धित समस्याहरूले सताउन सक्नेछन्, यी कुरामा ख्याल गर्नुहोला। केही नयाँ कामहरू शुभारम्भ गर्न मन लागिरहने समय छ। यो 46 वर्षसम्मको समयमा केही नयाँ काममा हात हाल्नु सक्नुहुनेछ, तर अवश्य ख्याल गरेर काममा हात हाल्नुहोला। त्यस्तै पार्टनरसिपका व्यापार व्यवसायहरू तपाईँलाई त्यति राम्रो देखिँदैनन्। पार्टनरसिपका व्यवसायहरूबाट अत्यन्त केही क्षति जस्तो देखिने भएको कारणले यी कुराहरूमा सतर्कता अपनाउनु होला। अहिले वर्तमान समयमा शनिको र भगवान शिवजीको मन्त्र जप, ओम नमः शिवाय मन्त्र जप गर्नुहोला, शिवजीलाई पूजा अर्चना गर्नुहोला। नारायणजी फोन गरिदिनु भएकोमा धन्यवाद। दर्शकवृन्द, त्यस्तै गरी आजको यो ओमकार ज्योतिष कार्यक्रममा निर्धारित समय सकिन लागिसकेको कारणले यहाँहरूका जिज्ञासा आज केही प्राविधिक कारणले गर्दा हामीहरू यहाँहरूसँग अलि समयभन्दा केही पछाडि मात्रै लाइभ, प्रत्यक्ष लाइभमा आयौँ र यो कार्यक्रम लिएर आयौँ। पुनः यहाँहरूले एसएमएस गर्दै रहनुहोला, प्रत्यक्ष फोन सम्पर्कमा रहँदै गर्नुहोला। भोलि भने हामीहरू पुनः यही समयमा यहाँहरूका एसएमएस, प्रत्यक्ष फोन लगायतका वास्तु धर्मशास्त्र लगायतका योग आदि स्वप्न दोष आदिहरूका रत्न आदिका बारेमा केही नयाँ नयाँ जिज्ञासा, नयाँ नयाँ खोज अनुसन्धानका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। सम्पूर्ण दर्शकवृन्दहरूको दिन शुभ रहोस्। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूको दिन शुभ रहोस् भन्दै आजको ओमकार ज्योतिष कार्यक्रम परिपूर्ण हुन्छ। यहाँको दिन शुभ रहोस्। ओम अस्तु परिपूर्णम।